कमलको कुरा धेरैले गर्छन् र चुक्छन् हिलोको देनलाई। कमलको सुगन्धमा चिप्लिएर शुभचिन्तकहरू ओभानोमा टेक्छन्। कमल हुनुमा हिलोले पुर्याएको योगदानलाई बिर्सन्छन्। कुनै टाढाको मधुरो गाउँमा मान्छेहरूको बस्ती न्यून छ, बाघको सङ्ख्या बढी छ। आपसमा पारस्परिकता बढेकाले मान्छेहरू अकालमा कमै मर्छन्। औँसीको रातमा प्रायः देखिने मसान घाटका झिलमिले बत्तीहरू झैँ प्रकाश उज्यालोमा भेटिन्छ। उज्यालोमा प्रकाशको के अर्थ? ऊ हाफ पाइन्टमा औपचारिकता निभाउँछ, टेबल थर्काउँछ, गुप्ताङ्ग चलाउँछ, नाक कोट्याउँछ, आइमाईहरूसँग लहसिन्छ, श्रीमतीको वफादार श्रीमान बनेर डोको भित्रै चार्छ। युवकलाई लाग्छ त्यो प्रकाश दीपकलाई उज्यालोबाट टिपेर अँध्यारोमा मिल्काइदिउँ अनि थाहा पाउँथ्यो आफ्नो महत्त्व र भेट्न सक्ने थिएन आफ्नै असीमितता। महिनौ पुरानो श्रीमतीको पेटीकोटको गुम्फनमा बसिरहँदा ऊ अभ्यस्त भइसके झैँ देखिन्छ। कहिलेकाहीँ अर्को डोकाले ढाकिएका श्रीमानलाई हेर्दा उसलाई आफ्नो पीडाको आभास पाउँछ। वनकुसुमलाई बगैँचामा रोप्दा गुलियो हरायो। युवक प्रकाश दीपकलाई उज्यालोदेखि उठाउने कुरा सम्झाउँछ। ऊ टाउको हल्लाउँछ, आवाज निकाल्न सक्दैन। बाटो भएर पनि लाटो भएको छ ऊ। युवक पुनः चेष्टा गर्छ। ऊ कुरा गर्छ। यो जगतमा मान्छेहरू दुःखलाई धेरै महत्त्व दिएकै कारण दुखित छन्। ऋणको चिन्ताले सधैँ ऋणी नै भएका छन्। ऋण चुक्ता भइसक्दा पनि अर्को क्षोभले ऋण लगाएको छ। जब मान्छेहरू उत्सव र उल्लासको कुरा गर्न थाल्नेछन् तब दुखित भनिने मान्छे जगमगाएर उठ्छ। हिसाबी ऋणमा डुबेको मान्छे स्पष्ट रेखा लिई हाँस्छ। तौल भएर पनि तौलविहीन झैँ बन्द ग्लासभित्र छोडिएको प्वाख झैँ समयमै तल ओर्लन्छ, जसरी ग्लास बाहिर ढुङ्गा झर्छ। उत्तिसको रुखमा अनगिन्ती आशाका ढुङ्गाहरू बाँधेर बसिरहेका सेयर व्यापारीहरू कहिले कालो कफी उज्यालो अनुहारमा पिइरहेका छन् त कहिले कालो चिया अँध्यारो अनुहारमा। अहिलेको जीवनशैलीमा सर्वोपरि प्रियताको पात्र सेयर बजार भएको छ। निमेषमा साँडे र निमेषमा कुकुर। सम्पन्नता हात पार्ने सर्वाधिक छोटो बाटो सेयर मानेर व्यवस्थापनमा माहिर धेरै युवा, धेरै बुढाहरू तालु तल्काएर लागेका छन्, ताई हल्लाएर लागेका छन्। रहेका छोटे राजाहरू नेटवर्कको नाममा अर्को दर्शनसहित घर घरमा छिरेका छन्। तोते बोली नफुटेका दुधे साहेबहरू जे सिक्यो त्यही रटानलाई विस्तारपूर्वक ग्राहकलाई लगाइरहेका छन्। ग्राहक अधैर्यपूर्वक ढोका जोडसँग लगाउँछ। साला कामचोरहरूले मेरो समय चोरिदिए। ग्राहकी नेटवर्किङ व्यापारी र सेयर दलालीलाई एउटा सुलभ शौचालयको प्रबन्ध मिलाई बाल्टीलाई गल्ला बनाई बस्न सल्लाह दिन्छ। मित्र सम्मुखमा भित्ता ओछ्याएर उभिएका छन्। युवकको आँखामा उनको पिठ्यु तेर्सिएको छ। मित्र मुख फर्कार्दैछ। बाणीहरू फुत्किएर भित्तामा बज्रन्छ र फर्कन्छ युवकको कानमा। जगतका सबै मानिस आफ्ना हुन् जस्तो लाग्दा लाग्दै केही अनुहार भाग्न खोज्छन्। ती कुटिल नारी अनुहार पीडक पुरुष लवजले भुइँ छोड्छन्। बिना संवाद, बिना सम्बन्ध अनि आत्मीयता गाँसिन सक्ने रहेछ। धेरै सुख थोरै विषादयुक्त अनुहारलाई चेतमा हुल्नु व्यवस्था हो। जन्म दिने जस बुवा आमा दुवैलाई जान्छ, तर आमाको ममताले थिचिएको मनमा बुवाको मधुरो छाया बर्सातको मकै बारीमाझ कतै दौडिरहेको छ हातमा चिरौटो लिएर। यद्यपि कुटिल नारीलाई के नाम दिउँ, के अपमान गरौँ, सबै सधैँ थोरै हुनेछ। ऊ चस्मा चोर्न सक्छ तर आँखा चोर्न सक्दिन। चिकित्सकको एप्रोन लगाउन सक्छ तर सधैँ मान्छेलाई निको बनाउन सक्दिन। मनोविज्ञान पढ्न सक्छ, मनका कुरालाई जान्न सक्ने छैन। धर्मको लतमा फस्न सक्छ तर आध्यात्मिकताको आर्द्रतामा प्रवेश निषेध पाउँछ। कालो अनुहारलाई उज्यालो बनाउन क्रिम दल्न सक्छ, आफ्नो भित्री अँधेरो गुफालाई पुस्न सक्ने छैन। मातृत्वप्रतिको ओजले जगमगाउँदै बसेका बखत उसको आगमन र रसहीन प्रसङ्गका थोपा शब्दहरू वक्रद्वार भई कानलाई तनाव दिन्छ। उसको छायामा नजिकका सबै आफ्नाले परेड खेल्छन्। गर्मीमा ज्याकेट लगाई हिँडिरहेकी युवती जो ट्राफिक होइन तर टोपी हमेसा लगाउँछे। जुन कुरा बुझेकी छैन त्यो कुरामा विज्ञता देखाउने उसको निम्नस्तरीय शैलीले धेरैलाई थकाउँछ। बोक्सी, डाइन, कङ्काल्नी, पिचासिनी, कुलको बेइज्जत, संस्कारमा तगारो, मूलमा सन्देह थप्ने ऊ। परिवारको मुली चिर निन्द्रामा भएको बेला राक्षसी हाँसोले उठाउन खोज्छे। आर्द्रताविहीन, रसविहीन, उत्तेजनायुक्त सकसके लवजमा नृत्य देखाउन सक्छे। त्यो नृत्यलाई थाम्न नसकेर आँखामा हत्केला घोटिन्छन्, फेरि केही क्षणमै हत्केला पनि रिसाउँछन् र ठाउँ छोड्छन्। अस्तित्वले सबैलाई सधैँ राम्रो आमा र असल हृदय दिन्छ होला। किन कोही थोरै मान्छेहरू यति नीच र अमानवीय स्वभावले सुसज्जित हुन्छन् होला? मुखरित प्रश्न गुन्द्रीमा टपक्क बसेको छ। कुनै पूर्वाग्रह र परिचय बिना बेनाम फुलहरू पनि थोरै महिला र पुरुषहरू किन यसरी बाँचिरहेछन्? खेलाडीले खेल त खेल्यो, जित्न सकेन र हार्न मानेन। शिलाजित, यार्चा गुम्बा र भियाग्राको अभावमा उसले आफूलाई आफ्नै रङमा ढाल्यो। मोटरसाइकलको रङ उड्यो। खेलाडी जिउका थियौँ। नराम्रा छायाहरूलाई जीवनजल दिएर खेलाडीको मण्डला निवासमा पठाइदिउँ कि लाग्छ। त्यहाँबाट खेल जित हारका लागि हो, अल्झिरहनका निम्ति होइन भन्ने यथार्थलाई दूषित आत्माहरूले बुझ्ने थिए कि। टाढाको देशबाट क्यारेबियन सी छेउमा माछा मार्न छोडेर इमेका इमेल लेख्छिन्, म आत्मजागरणका निम्ति एउटा अध्याय जोड्न चाहन्छु।
पूर्वमा भाँसिने मेरो इच्छा छ। आऊ हामी सँगै हात जोडौँ। शरीर छैन, आवाज छैन, सम्बन्धको सेतु छैन। अध्ययन, सम्पदा, धन र आयको कुनै कुरा छैन। जङ्गलमा आलिसान कुटी बनाउन हिँडेको युवकलाई उसका कुराले ताल दिन्छन्। एउटा जम्ने ताल, अर्को लहरिने ताल। केही क्षण रोकिएर पढ्नुको मज्जा बेग्लै। सडेका र विषालु आत्माहरू मरेर पनि बाँचिरहेका हुन्छन्, बाँचेर पनि मरिरहेका हुन्छन्। जागृतिमा बौलाइरहेका व्यक्ति मात्र सभ्य जीवन भोग गरिरहेका हुन्छन्। उनीहरूको लाममा लाग्न कुपोषित आत्मालाई निकै गाह्रो छ। कालो अनुहार सँगसँगै कालो हृदयले उज्यालोमा निजी सूर्य खल्तीमा बोकेर हिँड्नेहरूलाई लाममा लाग्न सधैँ कठिन हुनेछ। उनीहरूमा यस खाले संस्कार छैन। दुःखमा खुसीको डम्फु बजाउने अकालका तौलबिन आत्मालाई अरबौँ मिल गहिराई भएको ढलको कुवामा ज्याकेट र टोपीसहित खसालिदिए। त्यही भित्रैबाट उनीहरूको आत्मजागरण सुरु हुने थिए। मासिक स्राव हुँदाको रातो रङ र गुलाबको रातो रङ एउटै कहाँ हुन्छ? अफ्रिकाको सानो सहरमा उर्लदै गरेकी मोटो ओठ भएकी काली बहारवालीको स्मृतिले बेतुकको झट्का दिन्छ। गरिबीले छल्न नसकेको उसको छचल्किँदो प्रेम, भाषाले रोक्न नसकेको भावनाको सम्मोहनलाई डुङ्गा मानेर खियाउँदै युवक कहाँ आइपुगे। चिया पसलमा मन बहलाउने गफ गर्नु, हावा रोकिएको बेला पिपलको रुखसँगै कुरा गर्नु, सपनामा ताराको खेती गर्न छोडेर युवक फेरिएको मिजाजमा चिया नकार्छ। पिपलसँग कुरा गर्दै तर संवाद हुन्छ। सपना देख्छ तर कृषक हुँदैन। बारीमा चर्न ओर्लेका ताराहरू बिहान अबेरसम्म चरिरहँदा फर्कन भ्याउँदैनन्। युवक दुवै मोटा कलेती परेका ओठलाई ब्रह्माण्डीय रेफ्रिजरेटरमा राखेर चिस्याउँछ। सपना फेरिएकोमा ऊ दङ्ग छ। युवक बिहानै अफ्रिका भासिन्छ, सन्देश बाँड्छ र फर्कन्छ। अत्यास लाग्दो जीवनशैलीमा काली लागे पनि बेग्लै मजा थपेर उड्छ अधरहरू, बिना प्वाख फरफराइरहेका टाढाका पक्षीहरू जस्तै। एउटा मधुरशाला पहाडको काखमा चुपचाप उभिएको छ। आँखा सम्हालिन कठिन हुन्छ, किनकि त्यहाँ सिर्जनाको बाढी छ। सङ्गीतज्ञ आफ्नो लय संयोजनमा जुटेको छ। लेखक शब्दहरूलाई उन्दै उसका श्रृङ्खलाहरू जोड्दै गएको छ। चित्रकार, मूर्तिकार आफ्नो अनुहार नहेरिकनै सेल्फ पोर्ट्रेट बनाइरहेछ। जताततै लिरिकल क्लाइमेट व्याप्त छ। पातहरू बिस्तारै झर्छन्, चराहरू गति सीमित गर्छन्। सिर्जनाको महातले माहौल लट्ठ छ। सिर्जनाको बेग्ला बेग्लै आयाम छ। जड माध्यमद्वारा शब्द, रङ, सुर, धातु आदिको प्रयोगद्वारा अर्को जीवित व्यक्तिमाझ बनिरहेको, मेटिरहेको सजीव तर अमूर्त भावचित्र, तरल, संवेदनशील, श्रमजीवी तर कालजयी। यस्तो सिर्जना सहज छैन। सिवाय सिर्जना घरमा बस्नु। सिर्जनाका लागि उक्त अवधिमा स्वयंको उपस्थिति हुनु अत्यावश्यक छ। स्वयंको अनुपस्थितिमा सिर्जन खजाना सिर्जना होइन, उत्पादन हुन सक्छन्। युवक सिर्जनाकारहरू सबैलाई मलिलो हृदयले घरमा स्वागत गर्छ। सिर्जनाकारहरूलाई घरमा निमन्त्रणा गर्दा युवक जति आनन्द भावमा थियो, आतिथ्यको दौरानमा पनि उस्तै चहकिलो आभा प्रकट गर्छ। सिर्जनाकारहरू आउँछन्, सिर्जना बटुलेर जान्छन्। विदाईमा युवक हृदय पुष्प लिई उही ताजगीयुक्त अहोभाव लिई उपस्थिति जनाउँछ। उसलाई थाहा छ, आनन्दित हुनका निम्ति कुनै कारण घट्नु पर्दैन। अनायास अकारण आएको प्रसन्नतालाई बुझेर युवक अनुग्रहित हुन्छ आफैप्रति। दृश्यको आधारमा उभिने परजीवी आनन्दलाई धेरै पहिले छोडेर युवक सिर्जना घरमा आगन्तुकहरूलाई पर्खिबसेको छ। मान्छेहरू आनन्दित जीवन जिउनका लागि 5 तारे होटल, पार्क, सिनेमाघर, जङ्गल आदि स्थानमा धाउँछन्, तर आनन्दित हुनु प्राकृतिक स्वभाव हो भन्ने बिर्सन्छन्। मान्छेहरू आनन्दित जीवन जिउन काउन्सिलिङका निम्ति लाम लागेर बसेका छन्, आफ्नै नैसर्गिक स्वभावलाई बिर्सेर। विचित्र मान्छेहरू सुन्दैनन् युवाको कुरा। गन्धकुटीको बगैँचामा जस्मिन फुलिरहेको छ, गन्ध फ्याँकिरहेको छ, आफूलाई नचाहिने विकारलाई निकालिरहेको छ। बाटो हिँड्ने बटुवाहरू झुक्छन् गन्धको प्रियतालाई सम्झेर, भन्नेहरू रसाउँछन् जमिनको गन्ध कति सहजै स्वाभाविक रूपले निक्लिरहेको छ, तर आफ्नो गन्धलाई सडाएर राखिरहनु परेको छ। उद्वेलित भिक्षुहरूको जमातमा युवक मिसिन्छ। गन्धलाई सुगन्ध मान्ने सबैजनालाई छोडेर युवक भिक्षुहरूको नेतृत्व गर्छ। अत्याधुनिक सिनेमा घरको यात्रामा त्यहाँको गन्धमा उड्न मन पराउँछन् बुद्ध शिक्षाका परागहरू। प्रतिभालाई गलत रूपमा बुझेर प्रतिस्पर्धामा गाडिएर विचारहरू बुझ्दैनन्। प्रतिभा भनेको आन्तरिक सम्पन्नता हो, जहाँ कर्ता हराउँछ र कृत्य बाँकी रहन्छ। त्यही प्रतिभा हो सायद। बहुमत बुद्धिमानहरूको छ, चलाक धूर्तहरूको छ। सृजनात्मकता सकिएको बोधो ठुटो शिरछेदन पश्चात भुइँमा लडिरहेको छ। युवक जाडोमा थरथराउन तयार छ, आगो ताप्नु छैन उसलाई यो मुढाको। उर्वरता सकिएका जीर्ण अनुहारहरू कहिले पिसियो त कहिले खसीको अन्डकोष देखाएर बाख्री बेचिरहेका छन्। मस्तिष्कमा लुतोग्रस्त यी बेकाम गरुडहरू काम गरिरहेको नाममा इमान बेचिरहेका छन्। सर्वप्रथम त बोलीमा सुगन्ध छैन, व्यवहारमा रस छैन, परिणाम शून्य, एप्रोच अज्ञानी छ। यद्यपि सुनको ब्रासलेट नाडीमा सर्काएर चोर औँलामा लगाएको सुन कम ठुलो पत्थरवाला औँठी देखाउन ऊ हात उठाउँछ। हृदयमा सुवास छैन, विकारलाई व्यापार बनाई फोनका ग्राहकलाई पर्खिरहेको छ। तामसी प्रकृतिका बौलट्ठीलाई अन्डकोष देखाई प्रलोभनमा पारेर छ वा प्रबलनमा पारेको छ वा जग्गा दलाली गर्दै मानव बेचबिखनमा सक्रिय भई समाजसेवीको लियो रोटरियन ताँचा कोटमा सिउरिएको छ। यो घिनलाग्दो दृश्य देखेर युवक मधेसतिर लाग्छ। घामको रापले कालो भएका यी सहृदयलाई देखेर तातो पानीले नुहाउन मन लाग्छ। आफ्नै क्षमताले अपरिमित प्रदर्शनी गरिरहेको शान्तिप्रिय केटो लोकप्रियता र सम्मानको सिंहासनमा उक्लँदै गर्दा शरीर निचोर्दा कालो रगत बगाउने नेताहरूको भर्याङ काट्छन्। तिनीहरूलाई थाहा छैन दोष भर्याङको होइन, खुट्टाको हो, जो सफलता चुमिरहन अभ्यस्त र लालायित छन्। एक्लो कालो केटोलाई उज्यालो बनाउन दूरदिन अघिल्तिर तेर्स्याउँछन्। संसारको संयन्त्रमा लाटो पनि बोल्न सक्छ, लङ्गडो पनि हिँड्न सक्छ भन्ने थाहा नभएका आत्मरतिका नायकहरू कालो झन्डा बोकेर गल्लीहरूमा दौडिरहेका छन्। उनीहरूलाई थाहा छ राजमार्ग आफ्नो बसको कुरा होइन, जहाँ त्यो केटो र उसका दौतरी हिँड्नेछन्, परिवर्तनको कामना गर्दै बस्नेहरू होइन। सँगसँगै हिँड्नेहरू नै परिवर्तनका सहयात्री हुन सक्छन्। एउटा कालो केटोको वृत्तान्त 30 वर्षको हाराहारीमा 300 वर्ष बाक्लो छ। समकालीन भूतहरूले नबुझे पनि आगामी देवहरूले बुझ्नेछन्। ब्रह्माण्डका सबै कुरा सत्य हुन् र उत्तिकै पारदर्शी छन्। दृष्टिकोणमा रङ लगाई आफ्नो रङको तारिफ गर्ने सबैजना एक्ला एक्लै ठिक होलान्, तर दुवै वा सबैलाई सगोलमा राखेर सबै ठिक हो भन्न मिल्दैन। ब्रह्माण्डमा जे छ र देखिन्छ सबै सत्य हुन्। रङ एउटै छ, प्रयोजन उही छ, भोग परिणाम एउटै छ। धेरै मानिसहरू यसलाई रहस्य मानेर उभिरहेका छन्। उभिनुले त दूरी बढायो। हिँड्नेहरू समयमै गन्तव्यमा पुगे, दौडनेहरू असमयमै गन्तव्य चुमेर आफ्नो कालभन्दा एकदम अगाडि पुगे। आफैले जन्माएको कारण मेरो सन्तान होइन भन्ने अपराधी माता पिताहरू विचारको तछाड मछाडमा असङ्ख्य विकारलाई चाहेर बिर्सन्छन् अनि केही कालपछि त्यो विचार साकार भई आउँदा अपरिचित अज्ञात ठानेर भाग्न खोज्छन्। परदेशी सबैका आफ्ना सन्तति केवल नाम मात्रको हुन्, नक्कली होइनन् भन्ने चिन्तकहरूले आफ्नै सन्तानलाई केही समयको अन्तरालमा चिन्न सक्ने छैनन्। ऋणले द्वारमा उभि घन्टी थिच्छ, रोग भान्साबाट कराउँछ, चिन्ता सिरानीमा चिलाउँछ, अभावको तन्नामा यसरी रात काट्नु, यसरी रात काट्नु। अँध्यारोमा बरबराएका धेरै मान्छेको सामूहिक आर्तनाद सुनेर युवक बिउझन्छ। आँखा बालेर सुत्दा निदाउने युवक आँखा निभाएर उठ्छ। पृथ्वीको कुनै एउटा कुनामा बसेर 2 घण्टाको सूर्यलाई थाकेको मान्ने स्वदेशी देशभक्त अनुहार पृथ्वीको अर्को छेउमा उभ्राउँदै गरेको सूर्यलाई देखेर पत्याउने छैन। सधैँ सत्यलाई रहस्य मानेर बसेको छ। क्रोनोलोजिकल टाइमलाई आधार मान्छ, तर बिर्सन्छ साइकोलोजिकल टाइमलाई। दुर्लभ अवस्थामा रहेको युवक 15 वर्षको आयुमा ठर्रा खाएको लवज निकालेर कुरा गर्छ। तिमी कामना गर, ब्रह्माण्डले पुर्याउनेछ र भोग गर। युवकलाई लाग्यो एउटा अर्थपूर्ण लेख लेख्न अनर्थ लाग्न शब्दहरू जोड्नुपर्छ। ऊ लेख्न बस्यो लेखकको रूपमा, तर क्षणभरमै लेखक हरायो र लेखनी मात्र बाँकी रह्यो। लेखक र सिर्जना बीचको द्वन्द्व हराउने यही नै उपाय अचुक थियो। बाँकी शाब्दिक भरियाहरू केवल श्रमिक हुन सक्छन्। धेरै पुस्तकको लेखक बनेर गातामा भित्र कहीँ लहरिन्छन्, दुब्लो हुन्जेल पुस्तकलाई मोटाउने उपाय सोचिबस्छन्। भाडामा बस्ने युवती कुनै हाउसिङ कम्पनीमा रिसेप्सन छे। ऊ सोध्छे, म भाडामा होइन, पुरै हाउसिङ कम्पनी मेरो टेबलमा बिना भाडा लम्पसार छ। गलत प्रयोजनबाट आएको पैसालाई परिश्रमको फल ठान्ने ऊ गनाउने युवती हो, तर पर्फ्युम लगाउँछे। ध्यानीहरू पनि उसको छेउमा बसेर पिज्जा चबाउँछन्, आइसक्रिम चुस्छन् र चुइङ्गम पड्काउँछन्, तर कहिले झुकिँदैनन् युवतीको ढोङदेखि। परिश्रम नगरेर परिश्रमको व्याख्या दिने, भाडामा बसेर हाउसिङ कम्पनीको मालिक ठान्ने प्रवृत्ति सूचक हो। धेरै कार्यालय छन् जो चुपचाप उदास छन् उसको कुर्सी मोह देखेर। एक दिन एउटा चार्टर्ड एकाउन्टेन्ट व्यवस्थापनको कुर्सीमा बसेर दर्शन लीला कुरा गर्छ, मोहक कुरा, अपत्यारिलो लाग्ने तर यथार्थपरक अभिव्यञ्जना सुनेर युवकलाई लाग्छ यो ग्लोबमा जवान युवतीसँगै बसेर आफ्नो जवानी बिर्सने लक्का जवानहरू कति होलान्। सिए बोल्छ, म बिना पैसा 4 दिनसम्म दुलेको छु, 17 दिनसम्म सागलाई प्रेसर कुकरमा सिट्टी लगाएर खाएको छु, 200 को सङ्ख्यामा नघटाई केटी साथी सम्हाल्दै आएको छु, लस भेगासको लाइटमा 200-300 डलरले हप्ता दिन गुजारेको छु, 150 भन्दा धेरै काम गर्न जानेको छु, जस बापत मलाई बाँच्न गाह्रो हुँदैन। युवक सुनिरहन्छ, सिए भनिरहन्छ। आधुनिक परिवेशमा कासिनोको महत्त्व चारधामभन्दा कम छैन। रसबिन बोधा आइमाईहरू युवती बनेर फ्लोरमा मस्किरहँदा भित्र 700 वर्ष समुद्री पिँधमा दबाएर राखिएको फ्रेन्च वाइनको बिर्को यहाँ खोलिएको छ। बोतल मालिकहरू थोपा सेवनले मात्तिन थाल्छन्। बोतल 700 वर्ष पुरानो भइसक्यो पनि अहिलेसम्म मातेको छैन। बिदाको दिन धनी देशका सेकेन्ड ह्यान्ड मालसामान किन्न गरिब देशका धनी मान्छेहरू तछाड मछाड गरिरहँदा मित्र आफ्नो करेसा बारीलाई सम्झन्छ र जुक्तिका साथ एक थान लेन मुभर पड्काउँछन्। मध्यरातमा सिट बेल्ट बाँधेर सुनसान सडकमा चर्को सङ्गीतमा रङ्गीन दुवै झ्याल खोल्छन्। मै हुँ भन्ने धनीले किन्न नसक्ने यो मध्यरातको तृष्णा सहरको अँध्यारोमा बिलाउँछ। दुवैलाई औपचारिकताको गन्तव्यमा पुग्नु छ, कोही पर्खिरहेको छ।
गरिब देशको धनी सहरभित्र बग्ने व्यस्त सडक छेउमा आलिसान तर छोटो कदको कार्यालयमा ऊ यावत कुराहरू बरबराइरहेको छ। विविधताको छनौटीमा आफूलाई पगाल्न मन पराउने ऊ आफ्नो इच्छा शक्तिलाई बाँध्न पनि सक्छ। फरक मत राखेर चर्चित हुन खोज्ने कुख्यात गिरोहहरूको तुलनामा ऊ फरक भइकन पनि आकर्षक व्यक्तित्व लिई जगतमा उभिएको छ। यो उसको आस लाग्दो तयारी देखेर कपाललाई ईर्ष्या लाग्छ। थोते कपालमा ऊ अझ जवान देखिन्छ। आफ्नो मौलिकतामा कुरा गर्छ र भन्छ, यो जीवनमा सबै कुराको आनन्द लिन चाहन्छु, सबैको भोग चाहन्छु, अरू कसैलाई पीडा नदिकन। तथ्य एउटा कुरा, कल्पना अर्को कुरा। अनुग्रहित भावसित युवक लीन हुन्छ त्यहाँबाट र उदाउँछ रिङ्की पिङ्की रेस्टुराँमा। कुनै सम्पन्न सुसंस्कृत परिवारकी होनहार उर्वशी किन किन अनैतिक काममा लागेकी छे। ऊ भन्छे, यो सहरमा काम नै कहाँ पाइन्छ। उसको उदास अनुहार र धोद्रो आवाज धेरै दही पिएको अनुमान सजिलै लगाउन सकिन्थ्यो। महँगो अङ्ग्रेजीलाई सस्तोमा बेचिरहेकी छे, सुन्तला छोडाइरहेकी छे। ग्राहकहरू सुन्तला खान्छन्, अघाउँछन् र डकार्छन्। यो बेहाल स्थिति जस्तो अनुहारमा घटेको थियो त्यही रूपमा पढ्न गाह्रो थियो। बाहिर आकाश दम्म थियो। रिमझिम वर्षा, साँझका हतार गाडीहरू चर्को चर्को आवाजका यात्रुलाई दाकिरहेका थिए। युवक गन्तव्यको बस रोजेर चढ्छ, रोजेर ओर्लन्छ। कालो देशमा सुन्तला खेती गर्ने चाहना उसको पनि हो, तर मिलिरहेको छैन। केवल आवाजको संसर्गमा सम्बन्ध बढाउन त सकिन्छ, मौलाउन सक्दैन। असामान्य बुझाइ भएको आन्तरिक प्रकाशयुक्त कालो अनुहारलाई मनमा नै गमेर युवक सुस्ताउँछ। बाह्य सम्पन्नताको स्याकु ओढेर बुढो माझी लिएर जलयात्रामा निस्कन्छ। कलकलाउँदो पानीले सङ्गीतमा माझी र बुढो स्थिर भइकन पनि डुङ्गाले अस्थिर बनाइदिएको छ। कहिलेकाहीँ उद्देश्यविहीन भई हिँड्नु पनि अद्वितीय आनन्दको सेतु बन्छ। माछाहरू दुईलाई देखेर आश्चर्यमा छन्, सोच्दा हुन्, यो रातमा कहाँ हिँडेका होलान्। बुढो बिस्तारै छामछुम गर्छ र ओभरकोटबाट गीता निकाल्छ। बाइबललाई कैलाश मानसरोवरको यात्रामा पढिसकेको थियो, पालो गीताको थियो। गीतहरूको राजा सङ्गीत बिनाको बाजा गीत गीतै थियो। युद्धको विभीषिका माझ जन्मेको युद्ध र कविता सँगसँगै बुढो र माझी झैँ चेतनाको डुङ्गामा सवार थिए। बुढो मैनबत्तीको धिपधिपे उज्यालोमा अक्षर केलाउँदै पढ्न थाल्छ। पानीको के भरोसा, मधुरो आँधीको झोकाले बत्ती निभाइदिन्छ। अद्भुत दिव्य दर्शन बुढाको निधारमा रोपिन्छ। सुषुम्ना फुटेर रगत निस्कन्छ। माथि आकाशमा चुलबुलाइरहेको चन्द्रमा बुढाको छातीमा आई बिसाउँछ। कोही मान्छेहरू नबोलिकनै आत्मीय लाग्छन्। चन्द्रमा त्यसै गरी फस्छ र थपक्क बस्छ। ब्रह्माण्डको आलोकलाई मधुरो मैनबत्तीले छेकेकोमा आश्चर्य लाग्छ बुढोलाई। अबेर गरेर पनि दिव्य दर्शनको सम्मुखमा हुन पाउनु बुढोको लागि विशेष सार थियो। बुढो एक रात उसै गरी खाली हात जङ्गल चारिरहेको थियो। विपरीत दिशाबाट आएको युवकसँग झम्का भेट हुन्छ। मौनतामा कुराकानी हुन्छ। पातहरू सुस्तरी बज्छन्। चुइकिरहेका बुढा हाँगाहरू बिदा माग्छन्। एकछिन युवक बुढो हुन्छ र बुढो युवक बन्छ। आधा शताब्दी उमेरमा लरबराइरहेका आधवैँसे आइमाई चल्तीको चटपटे पसलमा जिब्रो फड्कार्दै बसिरहेकी हुन्छ। भ्रूणको इसारालाई बुझेर पृथ्वी थर्काइरहेकी ऊ व्यवहार त 16 वर्षमा ओर्लने प्रयास गर्छे। युवक फिस्सा हाँस्छ। गिजे हाँसोमा मान्छे बिउताउने सामर्थ्य कहाँ हुन्छ र? प्राविधिक परम पूज्य गुरुहरूले वर्षौँदेखि ईश्वरका नाममा शोषण गर्दै आइरहेका छन्। थोरै भजन थोरै भोजनको मात्रामा घोप्टो पर्न पल्केका जीर्ण अस्वस्थ विदेशीहरू देशी रङमा जम्मा हुन्छन्। एउटाले युवकको कुरालाई चोर्यो र भन्यो, उपेक्षा र अपेक्षाभन्दा पर जान सक्यो भने त्यो पो जीवन। अलिक सामान्य, धेरै धन सम्पत्ति, पर्याप्त भौतिक सुविधामा धर्मलाई अनुवाद गर्ने पटके शोषकहरू कम्युनिस्टको भाषामा असली बुर्जुवा हुन् क्यारे। कहिल्यै नथाक्ने, कहिल्यै नरोकिने सूर्यलाई हेर्न समय जुटाउन नसक्ने आफ्नो जीवनको महाछायालाई कसरी हेर्न सक्थे? आत्मीय अध्यात्मको उज्यालो बजारमा काला मान्छेहरूको बिगबिगी निकै छ। शिवमूर्ति भन्छ, म सङ्गीतको लागि जन्मे, सङ्गीत मेरो धर्म हो, सङ्गीतकै लागि मर्नेछु। योभन्दा ठुलो सङ्गीत साधक को होला? योभन्दा समर्पित सङ्गीत उपासक को होला? छेउछाउमा जे भेट्यो त्यो बाध्य भयो उसका लागि। श्रोताहरूलाई मुग्ध पारिरह्यो, प्रसाद भन्यो त्यसलाई। युवक साक्षात्कारमा कान छोप्छ, हृदयले सुन्न खोज्छ, भगवानले छुन खोज्छ। यन्त्रवत चल्ने उसका हातलाई सलाम, अजङ्गको शरीरलाई नभनौँ। युवक भेटमा बिर्सेर ओझेलमा सम्झन्छ, एउटा कामना आकाशमा पठाउँछ, शिवमूर्तिका हातलाई जोगाइराख्नु। धेरैजना सङ्गीतको नाममा कोलाहल फैलाइरहेका छन्, वायुमण्डलमा ध्वनि प्रदूषण थपिरहेका छन्। थोरै शिवका मणिहरू कालो भेषमा पृथ्वीका कुना कुनामा फक्रिरहेका छन्। जीवन हरियो होइन, न त रातो वा सेतो बनाउने चेष्टा राम्रो हो। जीवनलाई जीवन जस्तै छोड्नु पो सङ्गीत। कान थकाउने कथित व्यापारी सङ्गीतज्ञको सट्टा यस्तै हृदय हँसाउने सङ्गीत उपासकहरूले जीवनलाई जीवनकै ढाँचामा बग्न सघाउ पुर्याएका छन्। उकालोमा पानी छ्यापेर हाफ कट्टुमा चिप्लेती खेल्दा खोलामा खसेको सङ्गीतले धेरै टाढाबाट युवकलाई बोलाउँछ। ड्रम, भायोलिन, बाँसुरी, हार्मोनियम, गिटार, पियानो धेरै वाद्यवादनदेखि टाढा ऊ त्यसबेला खोलालाई ड्रम बनाई छचल्किन्थ्यो।
ओठलाई मादल बनाउँथ्यो, कलिला पातलाई माउथ हार्मोनियममा ढाल्थ्यो। नजाँदिदो नबुझिदो सङ्गीतको युवकलाई आकार दियो। नजाँदिदो नबुझिदो सङ्गीतले युवकलाई आकार दियो, हृदयमा धक्का दियो र त अहिले बुझ्ने भयो। आफैलाई नमस्ते गरी युवक कथा बुन्छ क्रुसले। जाडो याममा आमा वा प्रेमका लागि राति अबेरसम्म हात गलाइरहेकी प्रेमिकाको दिव्यतामा कतै खोट छैन। संसारी आँखाले शिलालेख पढ्छन्, देख्दैनन् आन्तरिक भव्यता। घरको छेउमा भुस्या कुकुर सुत्केरी भएकी छे। पुरानो घरको छिडीमा तप्तपाउँदो वर्षातको भुङ्ग्रोमा छाउराहरू लहरै दुध चुसिरहेका छन्। खरायो झैँ लाग्ने नव आगन्तुक यी छाउरालाई युवक स्वागत गर्छ। आमा भोकै भएकाले होला, एकोहोरो लाम्टा चुसिरहनुमा के मजा। आमा लोलाएर लम्तन्न छे, केही नपाउने आशमा त्यसै लडेरहेकी छे। यदि मान्छेको यही हालत हुँदो छिमेकीहरू आउने थिए, सन्चो बिसन्चो सोध्ने थिए, लोग्ने आफन्तको हालखबर बुझ्ने थिए, तर कुकुर, त्यो पनि गल्लीमा जुठो फोहोर हड्डी कड्काउँदै हिँड्नेलाई कसले के गर्ने? आमा लोलाएकी छे, उसँग थप हिँड्नलाई सामर्थ्य पनि छैन। ममताले थिचिएर पग्रँदै ऊ थेचारिएकी छ। भुरा मसिनाका निर्दोष आँखा आमाको थुनबाट फुत्किएर युवकतिर सोझिन्छ। अपरिचित व्यक्तिले दिएको खानेकुरा खानु हुँदैन। कसै ईश्वरले गर्भावस्थामा कान फुकिदिएकोले खानेकुरा दिए पनि छुँदैनन्। आमा चाहिँ कानका लोती हल्लाउँदै भकुन्डे रोटी टोक्छे। युवक सोध्छ, यसलाई घाँटी लाग्यो होला। भाव आउँछ र कुर्लुक्क निलिन्छ। यही जिज्ञासाले समाधान पाउने रहेछ। वास्तविक प्रश्नले शाश्वत उत्तरसँग साक्षात्कार हुन अवश्य पाउने रहेछ। मनोविज्ञानको दलदलमा फसेर आफूलाई नबुझी जगतलाई बुझ्न खोजिरहेको पुरानो प्रेमी भर्याङको खाप्रालाई शिखर मानी बसिरहेको छ। खापा आफैमा केही होइन सिवाय एउटा माध्यम, तर युवक खापा हुनै रमाउँछ, तेको हुनुमै रमाउँछ। कहिलेकाहीँ लाग्छ म जे गरिरहेछु त्यो मेरो काम होइन, जे गरिरहेको छैन त्यो मेरो काम हो। गर्न बाँकी काम नै मेरो वास्तविक काम हो सायद, तर त्यसपछि के गर्ने त? जिज्ञासा, प्रश्न, रुचि, अरुचि, मिलन, बिछोड, वेदना, संवेदना आदि विषयहरूमा आफ्नो निजी दृष्टिकोण दिन कसैले कविता लेखे उनीहरू सेक्सपियर, व्हाइटम्यान, विलियम ब्लेक भए। सङ्गीत भरे बिथोभिन भए, चित्र बनाए भेन गग, डाली, पिकासो, भिन्चे भए। सोक्रेटिस, सिद्धार्थ, गुर्जिएफ, ओशो आदिले अनुभवलाई शब्दमा ढाले, सत्यलाई रहस्य मानी चकित हुनेहरू चमत्कार हेर्दै आइरहेका छन्। सीमित महाजादुगरहरूले करिश्मा देखाएर जान्छन्। भित्तामा पुरानो क्यालेन्डर सधैँ रहिरहन सक्दैन, तर किला उही हो। यही विवेक, यही शरीर, यही गुह्यमा विचरण गरेर परिपूर्णतापूर्वक जिउने थोरै मानिसहरू महान भनिए भने शरीर उड्न नसक्ने रहेछ, सर्टले सुन्न नसक्ने रहेछ। खाली खाली सन्नाटामा अर्को रहस्य कुरेर बस्ने अँध्यारो प्रेमीलाई युवक उठाउँछ। एक्लै कति फटफटाइरहनु, उसलाई उठाएर बात मार्नु छ, कहिल्यै नसकिने रातलाई छोट्याउनु छ। थोरै बेर सम्झेर निकै बेरसम्म हराउँछ युवक। आफ्नै जीवनदेखिको तृष्णा निभेको छैन, बाँकीको जीवनगाथामा पात्र बनेर कसरी उभिन सक्छ? आफ्नै जीवनसित अगाध प्रेम भएकोले तपशीलको जीवन भोगी केवल सोपान जस्तै गिज्याइरहेछ। एकजना बिना कर्मचारी सम्बन्धलाई जोड दिन्छन्, जीवनलाई मधुरो बनाउँछन्। उनलाई थाहा छ सम्बन्धको प्रचुरतामा डुबेपछि उम्कन पनि गाह्रो पर्छ। यद्यपि वर्तमानको जग विगतलाई तकतकाउँदै सफा गर्छन्, भोकको कुरा गर्छन्। जतिबेला भोजन त हाजिर छ तर हात संवेदनहीन छन्। सायद मोजाभित्रको आश्चर्य थाम्न नसकेर होला। The last supper अब केवल जिससको एकाधिकार रहेन। जीवनको आयतनमा असङ्ख्य अज्ञात जीवनीहरू एक गाँसमै निभेका छन्। उस्तै पीडादायी गाथा लिएर कसैको सुसारे वा बोझका रूपमा जीवनलाई बोकिरहेका छन्। प्रियतम भुनभुनाउँछ समुद्रका ज्वार भाटाहरूमाझ, म त्यही हुँ जुन रूपमा तिमीले चिन्यौ, त्यो तिमी पनि हौ, तर चिन्न खोज्नुको भेदमा तिमी अबेला गरिरहेकी छौ। शिव भन, राम भन, रहिम भन, सबै शब्दको भेद हो, किनकि सत्य एउटै हो, अस्तित्व उही हो, केवल नाम मात्र अनेक। सागर एउटै हो, केवल लहरहरू मात्र बेग्ला बेग्लै। समुद्रमा बस्नेले मात्र यस्तो अभिव्यक्ति दिन सक्छ, माटोवासी दिनहीनहरूको के कुरा? प्रियको निम्ति समर्पण स्वरूप हजारौँ पृष्ठसहितको गीत गोविन्द लेख्न मन लाग्छ, तर शब्दको आफ्नै सीमा छ, अभिव्यक्तिको आफ्नै असमर्थता छ। त्यसैले ट्याम्के लाओत्सेले चिमोट्यो, जो व्यक्त गरिन्छ त्यो सत्य होइन। सन्देह सँगालेर बस्ने युवक दिमागमा जिरा फुराउँछ। गडेउला बल्छीमा उनिए पनि माछा परेको छैन। पहिलो भुँडी फर्काएर अबोध भ्यागुताहरू खुट्टा तन्काउँदै बल्झिरहेका छन्। संसारलाई नाट्यशाला ठान्ने मूर्ख दर्शकको भूतलाई युवकले घरबाट बस्तीबाट धपाउन सफल भए पनि मसान घाटबाट लखेट्न सकेन। जानी नजानी स्वभावले पहिरन फेर्छ। हेर्नेहरू हेरेर हाँस्छन्, नहेर्नेहरू रोएर दुःख मनाउ गर्छन्। सुन्दर प्रेमीले आफ्नो अनुहार चाहिँ सुन्दर शब्दको घर बनाउँछ। त्यहाँ सम्बन्ध बस्न नसके पनि ममता पोख्छ। दसैँ प्रत्येक वर्ष आउँछ र ऊ यसै गरी घर सफा गर्छ। नारायण भगवान होइन, न त देवदूत नै।
अबोध बालक छँदाको साबुन दृश्य अहिले 50को हाराहारीमा पुगिसक्दा समेत हातले टिप्न सकेको छैन। भोकले, प्यासले, विदेशको मोहले सानो उमेरमा टुप्पी पाल्न सिकायो, अनुशासनमा बस्न सिकायो, चलाक ब्राह्मणको परिवेशमा ढाल्न खोज्यो। अरूले बनाएको पुलमा हिँड्न गाह्रो हुन्छ। युवक स्वनिर्मित पुल बनाउनपट्टि लाग्छ, परिवेश छोड्छ, तृष्णा त्याग्छ र फर्कन्छ गाउँ। कागज किन्न सकिने भएपछि अध्ययनको के अर्थ? लाटा रेडियोलाई बोल्न सिकाउने प्रशिक्षण केन्द्र खोल्छ, उखु बेचेर चिनी किन्छ र चिया पिउँछ। बाल्यकालको स्मृति हातमा चिप्लिरहँदा नारायण नारदलाई ओभरटेक गरेर ट्र्याक्टरमा दौडिरहेको छ। भगवान नारायण अदृश्य लोकमा बसेर विचरण गर्दै होलान्। यसको गतिले मलाई उछिन्यो। देवताहरू मान्छेदेखि ईर्ष्या गर्छन्, तर यहाँ भगवान पनि शोकमा डुबेका छन्। इमान्दार कर्तव्यनिष्ठ स्वभावलाई प्रकृतिको लयसँग गाँस्ने नारायण खोला तर्नलाई पाइन्ट घुँडासम्म तानेर 20 लिटरका दुई जर्किन केरियलमा झुन्ड्याई चिप्ला ढुङ्गा छल्दैछन्। बोल्न नसक्ने रेडियोलाई आवाज दिने, बोल्न नसक्ने मान्छेलाई सुर्ती दिने उनीहरूलाई देखेर देवहरू मिचुवा सुर्तीलाई पहेँलो बनाउन प्रतिस्पर्धा गरिरहेका छन्। नारायणको जनै नुहाउने बेला बढी बोल्छ होला, अनि अरू बेला त्यति कम र सुस्त बोल्छन्। युवक आफ्नो जनै छाम्छ। प्रेमिकाले गिज्याएदेखि जनै गायब भएको छ। फेरि पनि युवक अशान्त छ र बकबक गरिरहन्छ। ब्रह्माण्ड पातलिँदै आकाशगङ्गामा प्रवेश गर्छ। आकाशगङ्गाबाट पृथ्वी उछिटिन्छ। पृथ्वीमा युवक उभिन्छ। तारा, पात र हात एउटै पदार्थको संयोजनले बनेका हुन्छन् भन्दा शरीर विचार मार्फत हल्लन्छ। क्वान्टम फिजिक्स शरीरलाई विशुद्ध ऊर्जा क्षेत्र भन्छ। युवक खुट्टा हलाउँछ, प्रकृतिलाई धर्म मानेर बसेको छ। भौतिकवादीहरूले जुटाउने रोटी महात्म्य कल्पेर आश्चर्यले जिब्रो टोक्छ। शाश्वत ऊर्जाले किन मृत शरीर रोज्या त? स्टेफन हकिङ उत्तर दिन असमर्थ भई फ्रिजमा बसेको छ। सबै संयोगहरू कहाँ सुखद हुन्छन्? र युवक मासुको डल्लोले हड्डीलाई पुर्छ। दायाँ बायाँ प्वाख सिउरिन्छ अनि उड्छ आफ्नै सेरोफेरोमा। व्यक्तिगत निजी भन्ने कुरा अब केही रहेन। कोही फ्रान्सको आकाशबाट यता आउँछ। जीवनलाई बनाउन खोज्नु हुन्न, जस्तो छ त्यस्तैमा छोड्नुपर्छ, अन्यथा दुःख पाइन्छ। प्रेम र उत्सवलाई दिनचर्याको दुई पाङ्रा मान्ने युवक रातमा त्यसै जुर्मुराउँछ। योगदान बिना पनि उपलब्धि भइरहेको छ। पेशेवर युवतीहरूसँगको महामेलामा प्रवेश निशुल्क छ। एड्स, हेपाटाइटिस बी, स्वाइन फ्लूको आतङ्कमा जिउलाई घिरौलामा सीमित गर्नु हालको नित्यता। विगतको ओछ्यानमा भविष्यको सिरक ओढेर वर्तमानमा घुरिरहेको युवक कति बेला उठ्ला र संवेदना जुटाउला। धेरै आफन्तहरू प्रतीक्षारत छन्। नमागिकनै दिनु र माग्नेहरूलाई बाँड्नु फरक कुरा हो। मान्छेहरूलाई उठाउन गाह्रो छ, बरु आत्मा जगाउन सजिलो। तान्त्रिक यही चिन्तनले मसान घाटमा पोलेको मासु खाँदै बसेको छ। कोही भन्छन् ऊ त अचम्मको रहस्यमयी तान्त्रिक हो। आफ्नो इच्छा शक्तिद्वारा मत्स्यकन्या सम्मुखमा उभ्याएर चाहे जति भोग गर्छ र एक फुकमा उडाइदिन्छ। युवकले न त कसैलाई उठाउनु छ न जगाउनु। रिवाजको फरकपना सबैको बेग्ला बेग्लै हुन्छ। सुत्नेहरूलाई मस्त निदाउन देऊ, उठेकाहरूलाई हात समाई गोलो बनाई हिँडाऊ। सोच लिई हिउँका डल्ला चबाइरहेका बखत यति भेटिन्छ। ऊ भन्छ, जाउँ कतै टाढा, जहाँ मान्छेहरू मान्छेदेखि डराउनु पर्दैन। हजारौँ वर्ष भइसक्यो म भूमिगत भएको, तर कम्युनिस्टहरू राजनीतिको अनुभव प्रमाणपत्रका रूपमा छोटो कालखण्ड देखाई पदमा पुग्छन् र फेरि कहिल्यै फर्कँदैनन्। आफ्नो सङ्घर्षको थालमा वा खोज्न सक्ने छैनन् आफ्नो मौलिकता र वास्तविकता। अमेरिका, इङ्ल्यान्ड, जमैकादेखि अन्तरङ्गको रातो रिबन उडेर युवक कहाँ आउँछ। अनायास जोडिएका मधुरा धर्साहरू सम्बन्ध बन्न खोज्छन् अनि धर्मराउँछन्। रिबन चुल्ठोमा बाँध्न खोज्दा त्रिकोणको लम्बाइ मिल्दैन। पाइथागोरसको सिद्धान्तमा खिया लागेको वर्षौँ भयो। स्कुले जीवनमा बन्द गरेको ज्यामिति बक्स अहिलेसम्म खोलिएको छैन। प्रकृति सिकाउँदैन, मानवताको विषय सूचीमा छैन। आदर्श छातीमा ब्याज बनेर टाँगिएको छ। उहाँ ठुलो मान्छे, फलानो हलानो ठाउँमा काम गर्ने। आखिर श्रमिकहरू किन आफ्नो बदनाम आफै गरिरहेका छन्? पस्मिना व्यापारीहरू पानीमा नुन घोलेर फर्म रुझाउँदै बलिरहेका छन् शरीरमा। फर्म रुझाउँदै बालिरहेका छन् शरीरमा। युवक घिरौलामा हालेको झोलुङ्गे नुन अनावश्यक रूपमा तरकारीमा हालिदिन्छ आमालाई खुसी बनाउने न्युमा। युवकको यौवन अनवरत बलिरहने अखण्ड ज्योति जस्तो, उमेर सकिसक्दा पनि आयु बाँकी नै रहे जस्तो, आसक्ति सकिए पनि उत्तेजना रहिरहे जस्तो, निरस तर पृथक भावना बलिरहेको छ। कुनै बेला बाह्य सम्पन्नताका लागि उछलकुद लगाउने युवक अहिले मध्यस्थतापूर्वक दुवैलाई जोडिरहेको छ। दोभान होइन, संयोग मान्दैन, यद्यपि माझमा फुल्किरहेको छ। कविता लेख्ने लहरमा मलाई यो पृथ्वी र यहाँका कथित मान्छेहरूदेखि वाक्क लागिसक्यो भन्ने ऊ अहिले आफूलाई उज्यालोमा पारेर पृथ्वीलाई ग्रहण लगाइरहेको छ। आत्मरतिमा दौडिरहेका चर्चित सफल व्यक्तिहरूको तुलनामा सधैँ असफल र हल्ला नगरीको युवक आफ्नै गाथा लेखेर आकाशमा फिजाउँछ। बुझेर चोरी गर्यो भने सायद त्यो चलाकी बन्छ। युवक आत्मरतिमा सैन्यहरूसँगै मैदानमा परेड खेल्न उत्रन्छ। ज्ञातवश आफ्नो कथा लेख्छ। धेरै पात्रहरू परिवेशमा घुसेर कामको कुरा गर्छ। ताराहरू केवल हेरिरहन जान्दछन्, पढ्न होइन। युवक गाथालाई लामो कालसम्म आकाशमा फिजाइराख्छ। कोही आउँदैन पढ्नलाई। कर्कलोको हरियो पातलाई सुकाउनु छ।
पाब्रो बनाउनलाई चुल्ठी बाटेर झुन्ड्याउनु छ घरको हाँगामा अर्को यामको खजानाका लागि। मुलालाई उखेल्नु छ बैंस छर्दै गर्दा अनि हुल्नु छ चिरेर भड्डुमा, गाड्नु छ जमिनमा उही सञ्चयका लागि। युवक पनि त्यसै गर्छ आफ्नो भक्तिगाथालाई। अहिले अघाएका मान्छेहरू केही समयपछि फेरि भोकाउनेछन् र खोज्नेछन् गाथालाई। थाहा छैन त्यति बेलासम्म गाथा सुरक्षित रहन्छ वा रहँदैन। एउटा कुरा निश्चित हो, युवक युवक रहने छैन, आत्मा ओर्लने छैन दिनहीन भिखारीहरूको बस्तीमा। साँगुरो पृथ्वीमा बसेर कोलाहल मचाइरहेका बुढाहरूले युवकलाई भेट्नु र उसको गाथा जान्नु अपत्यारिलो हुन आउँछ। पृथ्वी एउटा थोप्लो पनि होइन र थम्याउन पनि गाह्रो भइरहेको छ युवकलाई। अब पृथ्वीमा छोडेको गाथाको के कुरा? बाँसुरी बजिरहेको छ एउटै धुनमा धेरै पहिलेदेखि। न त त्यहाँ बजाउने कोही छ, न कुनै प्वाल कुदिएको बाँस छ, तैपनि आवाज आइरहेको छ। युवक सायद यही धुन सुनेर बसिरहेको छ। बजाउने कर्ता र बज्ने माध्यम बिना बजिरहेको एकोहोरो आवाज नै भोजन हो, सोच हो, दिव्यता हो र त्यही जीवन। शरीर र चेतना बिना अस्तित्वमा रहेको युवक बाँचेर मरिरहेको छ, मरेर पनि बाँचिरहेको छ, अरूले चाल नपाउने गरी। समाप्त। धन्यवाद।